पार्टीसँग जो क्लोज छ उसले चाहिँ लाल पूर्जा 5वटा भए पनि जग्गा पायो, तर रियल सुकुम्बासी जो हो त्यसले सयौँ वर्षसम्म पनि पाएन क्या। ठ्याक्कै रियल सुकुम्बासी जो हो, जसले लाल पूर्जा पाउनु पर्ने हो, रियल सुकुम्बासी, रियल स्ववासी जो हो उसलाई चाहिँ ठ्याक्कै पहिचान गरेर दिन सक्ने वातावरण त थियो नि त। भूमि आयोगको काम त्यो हो, तर त्यो गर्दैन। भूमि आयोगले के गर्यो भने भूमि आयोगमा पनि टिके जान्छन्, त्यहाँ यसो पार्टीबाट टिका लगाएर जाने, वरिपरिका जो मान्छे छन् त्यसलाई मात्रै लाल पूर्जा दिने भयो। त्यो चिजलाई यो यहाँ पनि भ्रष्टाचारै हो क्या। फेरि यसलाई चाहिँ ठ्याक्कै छुट्याएर अब यो चाहिँ रियल हो, उहाँहरू चाहिँ ठ्याक्कै पहिलेदेखि बस्नुभएको, त्यो वरिपरि चिनजानको आधारबाट पनि थाहा हुन्छ नि त। त्यहीँ बसिरहेको लोकालिटीलाई पनि थाहा हुन्छ, वर्षौँ वर्षदेखि बसेको। हिजो हामी विराटनगरमा थियौँ, विराटनगरमा त्यो बाढी क्षेत्रमा के रहेछ भन्दाखेरि त्यहाँ चाहिँ रियल सुकुम्बासी हो कि 50औँ 60औँ 70औँ वर्षदेखि बसेको, त्यहाँको चाहिँ रियलले चाहिँ कहिले नपाउँदो रहेछ। तर ठ्याक्कै भूमि आयोगसँग नजिक भएको, त्यहाँको पदाधिकारीसँग नजिक भएको, त्यहाँको सदस्यसँग नजिक भएकोले चाहिँ पाउँदो रहेछ क्या। यसलाई चाहिँ क्लियर गर्न सकियो भने यो फेरि यो एक वर्षमा समाधान हुने चिज हो कि।